हेलो एभ्रिवान, आजको भिडियोमा हामी फोटोनको बारेमा बुझ्ने प्रयास गर्छौँ। यो क्वान्टम मेकानिकल कन्सेप्ट भएको कारणले गर्दाखेरि यसलाई बुझाउनका लागि मलाई पनि अलिकति चुनौतीपूर्ण नै छ, तपाईँलाई पनि अलिकति अप्ठ्यारो लाग्न सक्छ। तर तपाईँहरूको लेभलमा यो क्लास 12 को लागि जसरी सजिलो हुन सक्छ कन्सेप्ट लिनका लागि त्यसरी म बुझाउने प्रयास गर्छु। सबैभन्दा सुरुमा तपाईँले फोटोन भन्ने बित्तिकै के सुन्नु भएको छ भन्दाखेरि यसलाई यो फोटोन भनेको लाइटको पार्टिकल हो भनेर सुन्नुभयो होला, फोटोन भनेको प्याकेट अफ एनर्जी हो भनेर सुन्नुभयो होला, फोटोन भनेको क्वान्टम अफ लाइट अथवा क्वान्टम अफ रेडिएसन हो भनेको सुन्नुभएको होला। क्वान्टम भनेपछि त तपाईँहरूलाई खासै आश्चर्य पनि लागेन होला, किनभने तपाईँले क्वान्टाइजेसन अफ चार्ज पढिसक्नु भएको छ, Q is equals to NE, जहाँ ई भनेको चाहिँ फन्डामेन्टल चार्ज हो जसको म्याग्निट्युड चाहिँ magnitude of charge of electron र म्याग्निट्युड अफ चार्ज अफ प्रोटोनसँग बराबर हुन्छ, that is 1.6 into 10 to the power minus 19 coulomb. अब क्वान्टम भनेको के हो त भन्दाखेरि त्यही मिनिमम चार्ज कति हुनसक्छ कुनै पनि पार्टिकलमा, त्यो नै के हो त क्वान्टम अफ चार्ज हो, which is E, होइन, 1.6 into 10 to the power minus 19 coulomb plus or minus, त्यति बराबरको चार्ज हुनसक्छ कुनै पनि पार्टिकलमा, त्योभन्दा कम हुँदैन। र चार्ज एक्जिस्ट गर्छ भने त्यसको इन्टिग्रल मल्टिपलमा, यानि कि 2E हुनसक्छ, 3E हुनसक्छ, 4E हुनसक्छ, तर तिनीहरूको बिचमा हुन सक्दैन भन्नु नै क्वान्टाइजेसन अफ चार्ज थियो। त्यसै गरी यो फोटोन पनि हामीले फोटोन थ्योरी अफ लाइटबाट हेर्ने हो भने, होइन, लाइटलाई एज अ फोटोन मोडल गर्ने, लाइट चाहिँ फोटोनले बनेको छ भनेर हामीले एनालाइसिस गर्ने, फिजिक्स बुझ्ने हो भने के बुझ्न जरुरी छ भन्दाखेरि फोटोन भनेको लाइटको पनि के हो त क्वान्टम हो है। लाइट फोटोनले बनेको हुन्छ and photon is considered as particle of light, किनभने it shows the behaviour of particle like behaviour भनौँ न, यसले पार्टिकल लाइक बिहेभियर देखाउँछ। एकैछिनमा हामी हेरिहाल्छौँ पार्टिकल लाइक बिहेभियर चाहिँ कसरी देखाउँछ भन्ने कुरा। फोटोन थ्योरी अफ लाइटले के भनेको छ त भन्दाखेरि एनर्जी अफ फोटोन चाहिँ कति हुन्छ, E equals to HF हुन्छ भनेर भनेको छ, होइन त। जहाँ यो एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट हो र एफ भनेको फ्रिक्वेन्सी अफ रेडिएसन हो अथवा लाइट हो। लाइट पनि एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो। सो यो फोटोनको एनर्जी भयो, इच इन्डिभिजुअल फोटोनको एनर्जी है। अब लाइट पनि क्वान्टाइज हुँदो रहेछ, लाइटको एनर्जी अझ भनौँ न है, लाइटको एनर्जी पनि क्वान्टाइज हुँदो रहेछ just as the charge is quantized. र quantum of the energy of लाइटलाई हामी के भन्दो रहेछौँ त फोटोन भनेर भन्दो रहेछौँ। So each photon carries an energy of E equals to HF। तर हामीले सुनेका छौँ लाइटको दुईवटा बिहेभियर हुन्छ भनेर, एउटा वेभ र अर्को पार्टिकल। अहिले भर्खरै मैले भन्दैछु यहाँ पार्टिकल बिहेभियरको बारेमा कुरा गर्दैछु, फोटोनको कुरा गर्दैछु। हामी सो यो च्याप्टरमा पार्टिकल बिहेभियर नै कुरा गर्छौँ, तर थोरै मैले वेभ बिहेभियरको बारेमा पनि भनिहाल्छु। हुन त तपाईँहरूले वेभ एन्ड अप्टिक्समा पढि नै हाल्नुहुन्छ, त्यही पनि थोरै अलिकति जानकारीको लागि मात्रै कुरा गर्छु है त। सो लाइटलाई एज अ वेभ हेरौँ। पहिलो कुरा लाइट चाहिँ एज अ वेभ। वेभ के हो त? वेभ भनेको सिम्पली डिस्टर्बेन्स हो, जसले चाहिँ कुनै पनि मिडियमको थ्रुबाट अथवा भ्याक्युमको थ्रुबाट एनर्जीलाई ट्रान्सफर गर्छ। अब मैले मिडियम भन्दै गर्दाखेरि त्यो मेकानिकल वेभ हुनु पर्यो, भ्याक्युम भन्दै गर्दाखेरि त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। वेभ स्पेसमा स्प्रेड हुन्छ होइन। सपोज सोर्स अफ वेभ यहाँनिर रहेछ भने, एस भन्ने सोर्स अफ वेभ रहेछ भने त्यो वरिपरि के हुन्छ त वेभ स्प्रेड भएको हुन्छ सोर्सको वरिपरि, होइन। त तपाईँले पढ्नुहुन्छ है हाइजेन्स प्रिन्सिपलमा वेभमै लाइट पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो। र इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक भनेको छ भने इलेक्ट्रिक र म्याग्नेटिक दुईवटा कुरा। सो अझै जाउँ, इलेक्ट्रिक फिल्ड र magnetic field. So electric field र म्याग्नेटिक फिल्ड, इलेक्ट्रोम्याग्नेटिक वेभ किन भनेको? किनभने त्यहाँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रोपागेट भइरहेको हुन्छ। कसरी? यहाँ मैले फिगरमा देखाएको छु, म्याग्नेटिक फिल्डको जुन भेरिएसन यहाँ देखिरहेछौँ हामी र इलेक्ट्रिक फिल्डको जुन भेरिएसन देखिरहेछौँ, त्यो ओसिलेसन भइरहेछ नि है, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको दुईवटा पर्पेन्डिकुलर ओसिलेसन छ। म्याग्नेटिक फिल्डसँग इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फिल्डसँग म्याग्नेटिक फिल्ड के छ त पर्पेन्डिकुलर छ। यसरी चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ के गरिरहेको हुन्छ त? भ्याक्युममा अथवा मिडियममा जहाँ भनौँ यसरी प्रोपागेट गरिरहेको हुन्छ, मुभ गरिरहेको हुन्छ है। यति कुरा बुझ्नुभयो। सो यो त एउटा वेभ रहेछ होइन, लाइट त एउटा वेभ रहेछ जुनमा चाहिँ के छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड are oscillating होइन, यसरी असिलेट गरिरहेछ भन्ने कुरा भयो। सो यसलाई भेरिफाई गर्ने के त, लाइट वेभ हो भन्ने कुरा भेरिफाई गर्ने के त भन्दाखेरि सुरुमा त कुन प्रिन्सिपलमा आधारित भएर भेरिफिकेसन भन्ने कुरा गर्दा हाइजेन्स प्रिन्सिपल, हाइजेन्स वेभ थ्योरीले चाहिँ के भनेको छ त भन्दा लाइट एउटा वेभ हो भन्ने कुरा गरेको छ र त्यसलाई प्रमाणित गरेको छ यङ्स डबल स्लिट एक्सपेरिमेन्टले। थमस यङको double slit experiment. So Young's double slit एक्सपेरिमेन्टले लाइटको वेभ नेचरलाई कसरी दर्शायो भनेर बुझ्नुभन्दा अगाडि लाइट वेभ नभएर पार्टिकल भइदिएको भए के हुन्थ्यो? कुनै एउटा पार्टिकललाई कन्सिडर गरौँ। जस्तो यहाँबाट मैले बुलेट थ्रो गरेको भए, सो यो एउटा बुलेटको एरो भयो, यसरी थ्रो गरेको भए यो कहाँ गएर ठ्याक्क हिट हुन्थ्यो? यहाँ गएर हिट हुन्थ्यो, ठिक छ। अझै पनि हेरौँ, ल यहाँबाट मैले बुलेट थ्रो गरेको भए S1 र S2बाट सिधा यहाँ गएर हिट हुन्थ्यो बुलेट, सिधा यहाँ गएर हिट हुन्थ्यो बुलेट। किन त्यो बुलेट त स्प्रेड हुँदैन थियो नि त। गनबाट मैले बुलेट चलाएँ, बन्दुक चलाएँ, त्यो बुलेट त स्प्रेड हुँदैन थियो, सिधा जान्थ्यो यहाँ ठोकिन्थ्यो, सिधा जान्थ्यो यहाँ ठोकिन्थ्यो, अथवा यहाँबाट सिधा जाँदाखेरि यहाँ ठोकिन्थ्यो, हुन्थ्यो। तर वेभ भएको कारणले गर्दा स्प्रेड भयो। सो स्प्रेड भइसके पछाडि एउटा वेभ अर्को वेभमा ओभरल्याप भए, खप्टिए, त्यहाँ सुपरपोजिसन भयो। सुपरपोजिसन भइसके पछाडि कहीँनिर के भयो त भन्दाखेरि ब्राइट हुने गरी खप्टिए, कहीँनिर डार्क हुने गरी खप्टिए। त्यो चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसनबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले मैले वेभको बारेमा कुरा गरिनँ, यहाँ बुझाउनका लागि मात्रै भन्दैछु। सो त्यही भएर तपाईँले त्यो बुझ्नुहोला। सो कतै ब्राइट कतै डार्क देखिरहेछ, यसरी सुपरपोजिसन भएर स्प्रेड भएको छ स्क्रिनमा हेर्दाखेरि। सो यो चाहिँ क्यारेक्टरिस्टिक के को हो? वेभको हो, पार्टिकलको होइन। सो त्यही भएर लाइट वेभ हो भन्ने कुरा चाहिँ यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टले हामीलाई भेरिफाई गरेर देखाउँछ है। वेभ नभएको भए यस्तो खालको प्याटर्नै बन्दैन थियो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यो फेनोमेनालाई हामीले के भन्छौँ? इन्टरफेरेन्स भनेर भन्छौँ। इन्टरफियर गरे क्या वेभले एकअर्कालाई। अब हामी लाइट चाहिँ पार्टिकल हो किन भन्ने कुरा पनि छलफल गरौँ है त। मैले एक ठाउँमा वेभ हो भन्ने कुरा तपाईँलाई देखाइरहेको छु। अब पार्टिकल हो भन्ने कुरा चाहिँ अलिकति डिटेलमा जानुपर्छ, किनभने हामीले पढ्ने नै पार्टिकल नेचर अफ लाइट नै पढ्ने हो यसमा। सो त्यही भएर हामी त्यही अन्तर्गत कुरा गरौँ। वेभलाई चाहिँ मैले वेभ च्याप्टरकै लागि छोडिदिएँ। अब लाइटलाई एज अ पार्टिकल अथवा फोटोनलाई as a quantum of light हामी प्रुभ गर्न खोजिरहेछौँ। सो हामीले यहाँ दुःख केही गर्नु परेन, दुःख अरूले नै गरिदिइसकेका छन्, त्यो दुःखलाई हामी यहाँ डिस्कस मात्रै गर्छौँ। यसलाई हामीले यो लाइट पार्टिकल हो भन्ने कुरा प्रुभ गर्नका लागि यहाँ हामी एउटा एक्सपेरिमेन्टल सेटअप देख्न सक्छौँ। यो सेटअपलाई हामी फोटो इलेक्ट्रिक एक्सपेरिमेन्ट पनि भन्छौँ। एकैछिनमा भन्छु म फोटो इलेक्ट्रिक भनेको के हो। जब हामीले कुनै पनि लाइट, कुनै पनि पनि होइन, सुइटेबल फ्रिक्वेन्सी भएको लाइटलाई कुनै पनि मेटालिक सर्फेसमा इन्सिडेन्ट गऱ्यौँ भने, ठोकायो भने त्यो मेटालिक सर्फेसबाट इलेक्ट्रोन निस्किन्छ। सुइटेबल भनिरहेको छु है, यो एकदम ध्यान दिनु। सुइटेबल फ्रिक्वेन्सी भएको लाइटलाई मेटालिक सर्फेसमा इन्सिडेन्ट गऱ्यो भने त्यो सर्फेसबाट इलेक्ट्रोन रिलिज हुन्छ। त्यस्तो खालको इलेक्ट्रोन्सलाई हामी के भन्छौँ? फोटो इलेक्ट्रोन्स भनेर भन्छौँ। फोटो भनेको लाइटको कारणले गर्दाखेरि निस्किएको इलेक्ट्रोन्स फोटो इलेक्ट्रोन्स भनेर भन्छौँ। र त्यस्तो खालको फेनोमेना फोटोन्सको कारणले गर्दा अथवा लाइट इन्सिडेन्ट भएको कारणले गर्दा निस्किएको फोटो इलेक्ट्रोन्स जुन छ नि, यहाँनिर देखिरहेको छौँ नि हामी, यो निस्किने फेनोमेनालाई चाहिँ हामी के भन्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। Photo electric effect. र यो एक्सपेरिमेन्ट के हो त? फोटो इलेक्ट्रिक एक्सपेरिमेन्ट हो भनेर हामीले बुझौँ है त। अब यो फोटो इलेक्ट्रिक इफेक्टलाई चाहिँ जुन वेभ थ्योरी छ त्यो वेभ थ्योरीले डिस्क्राइब गर्न सक्ला त? त्यो विषयमा कुरा गर्नुपर्ने हुन्छ हामीले यहाँनिर। र त्यही वेभ थ्योरीले एक्सप्लेन गर्न सक्यो भने ठिक छ, हामीलाई पार्टिकल थ्योरी नै चाहिएन, यानि कि फोटोन थ्योरी नै चाहिएन। तर वेभ थ्योरीले एक्सप्लेन गर्न नसकेको अवस्थामा के चाहियो त? पार्टिकल थ्योरी चाहियो, यानि कि पार्टिकल नेचर देखायो भने त पार्टिकल थ्योरी त चाहियो। सो यो एक्सपेरिमेन्टमा हेरौँ एकछिन, त्यस पछाडि यसको फाइन्डिङलाई पनि कुरा गरौँ। क्लासिकल कन्सेप्टबाट यो कसरी डेभिएट हुँदो रहेछ हेरौँ है त। यो एक्सपेरिमेन्टमा के देखिएको छ भन्दाखेरि एउटा भ्याक्युम च्याम्बर छ अनि यहाँनिर एउटा ट्रान्सपेरेन्ट विन्डो पनि छ। यहाँ दुईवटा क्याथोड र एनोड, एक एकवटा दुईवटा इलेक्ट्रोड्सहरू छन्। यसलाई हामीले भेरिएबल सोर्ससँग जोडेका छौँ जसको पोटेन्सियल डिफरेन्सलाई हामी चेन्ज गर्न सक्छौँ। र यहाँनिर मिली एम्पियर युनिटमा करेन्टलाई देखाउन सक्ने क्षमता भएको मिली एमिटरलाई युज गरेका छौँ र यसको क्रसको पोटेन्सियल डिफरेन्स, क्याथोड र एनोडको बिचको पोटेन्सियल डिफरेन्स कति छ भनेर हेर्नका लागि हामीले भोल्टमिटर पनि युज गरिरहेछौँ। जब एफ फ्रिक्वेन्सी भएको लाइट चाहिँ यो सीमा इन्सिडेन्ट गर्छ, क्याथोड सीमा इन्सिडेन्ट गर्छ थ्रु the transparent window, यसले इलेक्ट्रोनलाई इजेक्ट गर्छ र यसको रेस्पेक्टमा, क्याथोडको रेस्पेक्टमा हामीले एनोडलाई सुरुमा के गरेका हुन्छौँ त? पोजिटिभ बनाएको हुन्छौँ। सो इलेक्ट्रोन्सहरू एनोडतिर चाहिँ जान थाल्छन्, होइन, अट्र्याक्ट हुन्छन्, they get attracted to the anode. यो भइसके पछाडि यहाँनिर क्याथोडबाट एनोडतिर इलेक्ट्रोन्सहरू फ्लो हुन्छ। सो सर्किटमा के हुन्छ त? इलेक्ट्रोन्सको फ्लो हुन्छ। सर्किटमा इलेक्ट्रोनको फ्लो हुँदाखेरिको अवस्थामा इलेक्ट्रोनको फ्लो भन्नु नै अथवा चार्जको फ्लो भन्नु नै करेन्ट हो। सो करेन्ट डिटेक्ट गर्छ केले? यो मिली एमिटरले। अब हामी के गर्दै जाउँ भन्दाखेरि नि एनोडलाई लेस पोजिटिभ बनाउँदै जाउँ। सो एनोडलाई लेस पोजिटिभ बनाउँदै जाने हो भने इलेक्ट्रोनको स्पिड पनि घट्दै जाँदो रहेछ, they get slow down. अझै हामीले एनोडलाई चाहिँ सीको रेस्पेक्टमा, क्याथोडको रेस्पेक्टमा नेगेटिभ बनायौँ भने, यसको रेस्पेक्टमा यो क्याथोड पहिला नेगेटिभ, एनोड पोजिटिभ, ठिक छ, पहिला इलेक्ट्रोन्स गइरहेछन्। एनोडलाई लेस पोजिटिभ बनाउँदै जाउँ, इलेक्ट्रोन स्लो डाउन हुँदै गए र क्याथोडको रेस्पेक्टमा एनोडलाई हामीले के गरौँ त? नेगेटिभ बनाउँदै जाउँ। केही समय पछाडि त के हुन्छ भन्दाखेरि नि एनोडमा कुनै पनि इलेक्ट्रोन्सले आउन छोड्छन्। त्यसको साक्षीको यो मिलिएमिटर, यसले कुनै पनि फोटो इलेक्ट्रिक करेन्टलाई डिटेक्ट गर्ने छोड्छ। ओके, सो पोटेन्सियल डिफरेन्सलाई हामीले घटाउँदै घटाउँदै एउटा सर्टन भ्याल्यु भी नटमा पुऱ्यायौँ भने इलेक्ट्रोन्सहरू कम्प्लिटली आउन बन्द गर्छ। त्यो पोटेन्सियललाई हामी के भन्छौँ त भन्दाखेरि स्टपिङ पोटेन्सियल भनेर भन्छौँ। So electrons stop to come to the anode, arrive to the anode. यसलाई हामीले के भन्यौँ? स्टपिङ पोटेन्सियल भनेर भन्यौँ। सबैभन्दा एनर्जेटिक इलेक्ट्रोन्स पनि फर्किन्छ before reaching to the anode, हामीले यो पोटेन्सियल पुऱ्याउँदाखेरिको अवस्थामा, भी नट पुऱ्याउँदाखेरिको अवस्थामा, ठिक छ। सो म्याक्सिमम काइनेटिक एनर्जी जुन छ will be equal to EV naught. यो के लेखेँ मैले? इलेक्ट्रोन्सहरू जुन एनोडतिर गइरहेछ त्यो मध्येको म्याक्सिमम एनर्जी भएको इलेक्ट्रोनलाई पनि रोकिदिने केले त? जतिखेर हामीले पोटेन्सियल डिफरेन्स कति सेटअप गर्छौँ? भी not setup गर्छौँ। अब यहाँ के हो त यो इभी नट भन्ने तपाईँलाई जिज्ञासा लागेको छ भने हामीले जुन क्लास 11मा पढाएको थियौँ नि वर्क डन अन चार्ज, चार्जमा पोटेन्सियलले गर्ने वर्क डन कति हो त? क्यू टाइम्स भी, यही हो नि त। सो त्यो इलेक्ट्रोनलाई जसको स्पिड म्याक्सिमम छ होइन, किन सबैलाई रोक्नु भनेको त म्याक्सिमम स्पिड भएको इलेक्ट्रोनलाई पनि रोक्नु भनेको त सबैलाई रोक्नु न हो। म्याक्सिमम स्पिड भएको इलेक्ट्रोन जुन छ ई, त्यसलाई पनि रोक्नलाई कति काम गर्यो त्यो पोटेन्सियल डिफरेन्सले? इभी नट बराबरको काम गर्यो। सो यो काम केसँग बराबर हुनु पर्यो? म्याक्सिमम काइनेटिक एनर्जीसँग बराबर हुनु पर्यो, नत्र भए त रोकिँदैन नि त होइन। जति काइनेटिक एनर्जीले आइरहेछ त्यति नै बराबरको वर्क डन गरिदियो भने न रोकियो अनि फर्कियो होइन त। त्यही भएर KE max equals to EV naught. अब यो हामीले यो जुन रेडिएसन छ, लाइट छ अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छ, यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको इन्टेन्सिटीलाई जतिसुकै हामीले बढाए तापनि घटाए तापनि, यानि कि हामीले जति नै ब्राइटर अथवा डिमर बनाए पनि काइनेटिक एनर्जी चाहिँ चेन्ज हुँदैन। यो काइनेटिक एनर्जी चेन्ज हुँदैन। जुन इलेक्ट्रोन निस्किरहेछ नि, यहाँबाट निस्किएको इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक एनर्जी चेन्ज हुँदैन कि जतिसुकै उज्यालो अथवा जतिसुकै अँध्यारो चाहिँ लाइट, अँध्यारो भन्नाले डिमर भनौँ, डिमर लाइट रेडिएसन यहाँ आएर स्ट्राइक भए पनि।
यसमा चाहिँ अलिकति क्लासिकल एजम्पसन जुन छ हाम्रो, त्यो क्लासिकल एजम्पसनसँग क्वान्टम मेकानिक्स यो जुन यो फोटोन थियोरी अफ लाइट जुन छ त्यो कन्ट्राडिक्ट गर्छ। कसरी? क्लासिकली त के हो त, अघि हामीले हेरिहाल्यौँ, क्लासिकली लाइट वेभ हो होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। अब जुन लाइट वेभ छ अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यो इलेक्ट्रोनसँग इन्टरेक्ट गर्छ। कसरी? किनभने इलेक्ट्रिक फिल्ड छ नि त। सो इलेक्ट्रिक फिल्ड छ भने त्यो इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई फोर्स लगाउँछ नि त होइन। सो इलेक्ट्रोनसँग इन्टरेक्ट गर्छ इलेक्ट्रोम्याग्नेटिक वेभ। जब असिलेटिङ इलेक्ट्रिक फिल्ड, जुन हामीले अघि भन्यौँ असिलेटिङ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड हुन्छ, जब असिलेटिङ इलेक्ट्रिक फिल्ड चाहिँ इन्टरेक्ट गर्छ केसँग? इलेक्ट्रोनसँग, त्यसले यो इलेक्ट्रोनलाई असिलेटिङ फोर्स लगाउँछ। अनि हामीले लाइट वेभको इन्टेन्सिटीलाई जति बढाउँदै जान्छौँ, लाइट वेभको इन्टेन्सिटीलाई बढाउनु भनेको त्यसको एम्प्लिट्युडलाई बढाउनु हो होइन, एम्प्लिट्युडलाई बढाउनु यानि कि त्यो वेभको डिस्प्लेसमेन्टलाई बढाउनु भनेर भनौँ न, म्याक्सिमम् डिस्प्लेसमेन्टलाई बढाउनु हो। अनि त्यो डिस्प्लेसमेन्टलाई हामीले बढाउँदै जाँदाखेरिको अवस्थामा, यानि कि एम्प्लिट्युडलाई बढाउँदै जाँदाखेरिको अवस्थामा त्यसको भाइब्रेसन पनि बढ्दै जान्छ। त्यो भाइब्रेसनको कारणले गर्दा, जुन भाइब्रेसनल एनर्जीको कारणले गर्दाखेरि त्यो एटमबाट, मेटलिक सर्फेसको एटमबाट इलेक्ट्रोनहरू फुत्केर जान्छ भन्छ। सो जति धेरै इन्टेन्सिटीको हामीले लाइट वेभ पठायौँ नि होइन, त्यति नै धेरै एनर्जी भएको इलेक्ट्रोन निस्किँदै जानुपर्ने, किन भाइब्रेसन बढी भयो नि त, यो वेभको एम्प्लिट्युड बढी छ भने त यो पनि त हाई एम्प्लिट्युडले भाइब्रेट गर्ने भयो। सो यसको भाइब्रेसनल एनर्जी बढ्ने भयो। सो यसले काइनेटिक एनर्जी जुन फुत्केर लिएर जान्छ त्यो फुत्केर लिएको काइनेटिक एनर्जी पनि बढ्ने भयो। तर त्यस्तो भएन। ब्राइटर लाइटमा पनि म्याक्सिमम् काइनेटिक एनर्जी उति नै, डिमर लाइटमा पनि म्याक्सिमम् काइनेटिक एनर्जी उति नै। सो क्लासिकल थ्योरीले यो कुरालाई एक्सप्लेन गर्न सकेन। तर फोटोन थ्योरीले कसरी गर्छ त? फोटोन थ्योरीले के भन्छ भन्दाखेरि प्रत्येक फोटोनले एचएफ बराबरको एनर्जी बोकेको हुन्छ होइन। जतिसुकै एउटा नम्बरमा फोटोन होस् न, इन्टेन्सिटी बढाउनु भनेको यसले के भन्छ त, यो फोटोन थ्योरी अफ लाइट अनुसार इन्टेन्सिटी बढाउनु भनेको नम्बर अफ फोटोनलाई बढाउनु हो। र हामीले जतिसुकै नम्बर अफ फोटोन बढाए पनि प्रत्येक एउटा फोटोनको एनर्जी त कति हुन्छ? एचएफ हुन्छ। सो प्रत्येक एउटा इलेक्ट्रोनले लिन सक्ने एनर्जी कति भयो? एचएफभन्दा बढी हुन्छ। र कुनै पनि इलेक्ट्रोनले एचएफभन्दा बढी एनर्जी लिन सक्छ? सक्दैन, किनभने कुनै पनि फोटोनसँग एचएफभन्दा बढी एनर्जी नै छैन। Intensity of photon intensity of लाइटसँग depend नै गरेन। इन्टेन्सिटी बढाउनु भनेको नम्बर अफ फोटोन बढाउनु हो। त नम्बर अफ फोटोन जतिसुकै बढाए पनि एउटा फोटोनसँग एनर्जी एचएफ हुन्छ, त्यसले इलेक्ट्रोनलाई त्यति नै दिन सक्छ होइन। सो त्यही भएर म्याक्सिमम् काइनेटिक एनर्जी एउटै हुन्छ फोटोनको इन्टेन्सिटी अथवा लाइटको इन्टेन्सिटी जतिसुकै भए पनि भन्ने कुरा फोटोन थ्योरी अफ लाइटले भन्छ। सो क्लासिकल थ्योरीबाट यहाँनिर हामी डेभिएट भइसक्यौँ। अझै पनि मैले यहाँ पार्टिकल किन भन्ने कुरा गरेकै छैन है, अझै म त्यसमा आउन बाँकी नै छ। अर्को कुरा पनि गरौँ यो सँगसँगै, यसलाई कतिको क्याच गरिरहनु भएको छ तपाईँहरूले, थोरै कम्प्लेक्स पनि हुनसक्छ यो है, त्यही भएर तपाईँहरूलाई यो अलिकति म यो पढ्दिनँ, यो म सुन्दिनँ, यो कन्सेप्ट लिनु छैन मलाई, एकैचोटि म्याथमेटिक्समा जानु छ भन्ने लाग्छ भने अर्को भिडियो जुन आउँछ फोटोनको, त्यहाँदेखि म म्याथमेटिक्सकै बारेमा कुरा गर्ने हो र इक्जाममा आउने ग्राफको बारेमा पनि कुरा गर्छु। ल, अर्को कुरा मैले गर्छु भन्दै थिएँ। यसमा अब के गरौँ भने नि, यो जुन रेडिएसन छ यसको फ्रिक्वेन्सीलाई चेन्ज गरिदिउँ। एउटा आश्चर्य लाग्दो कुरा क्लासिकल थ्योरीको लागि के देखिन्छ भन्दाखेरि जुनसुकै लाइट पठाए पनि चाहिँ फोटोनबाट इलेक्ट्रोन्सहरू इमिट हुनेवाला छैनन् है। एउटा सर्टेन थ्रेसहोल्ड फ्रिक्वेन्सी चाहिन्छ, एफ not भन्ने फ्रिक्वेन्सी भएको लाइटलाई पठायो भने मात्रै त्यहाँबाट के निस्किने भयो त, इलेक्ट्रोन्सहरू निस्किने भयो। यसलाई हामीले के भन्यौँ अरे, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर भन्यौँ। यो फ्रिक्वेन्सी एफ नटभन्दा तल्लो फ्रिक्वेन्सीको लाइट अथवा रेडिएसनलाई हामीले फोटोनमा स्ट्राइक गऱ्यौँ भने फोटो इलेक्ट्रिक इफेक्ट देख्दैनौँ हामी, यानि कि फोटो इलेक्ट्रोन्सहरू इजेक्ट हुँदैनन्। क्लासिकल फिजिक्सलाई कसरी टाउको दुखाइ भयो, लाइट त इलेक्ट्रोम्याग्नेटिक वेभ हो। सो एनर्जी बढाउँदै जाँदाखेरि त फ्रिक्वेन्सीसँग टन्टै नलिकन, फ्रिक्वेन्सीसँग वास्तै नगरिकन एनर्जी बढाउँदै जाँदाखेरि के हुनुपर्ने हो, त्यो इलेक्ट्रोन्सहरू पनि त धेरै धेरै भाइब्रेट हुँदै जानुपर्ने हो र इलेक्ट्रोन्सहरू निस्किनुपर्ने हो। जतिसुकै फ्रिक्वेन्सी हो लाइटको त्योसँग मतलब भएन, कुनै लाइटलाई पठाइदिउँ, त्यसको एनर्जीलाई बढाइदिउँ, एम्प्लिट्युडलाई बढाइदिउँ भनेपछि इलेक्ट्रोन त निस्किनु पर्ने, फ्रिक्वेन्सीमा डिपेन्डै नगर्नुपर्ने। ब्राइट लाइटलाई पठाइदिउँ, इलेक्ट्रोनले धेरै एनर्जी पाइहाल्छ, सो इलेक्ट्रोन निस्किनु पर्ने। क्लासिकल फिजिक्सले भनेको है, किनभने वेभ हो नि त light according to classical physics. तर त्यस्तो हुँदैन रहेछ।
एउटा सर्टेन फ्रिक्वेन्सीको लाइटलाई पठायो भने मात्रै इलेक्ट्रोन निस्क्यो, नभए निस्केन। यसलाई फोटोन थ्योरीले कसरी डिफाइन गर्छ त? इलेक्ट्रोन्स चाहिँ एटममा इलेक्ट्रिक फोर्सको कारणले गर्दाखेरि बाउन्डेड हुन्छन्, यो हामीलाई थाहा छ। र हामीले इलेक्ट्रोनलाई त्यो एटमको भित्र भएको जुन न्युक्लियस छ त्यो न्युक्लियसको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सनबाट तोड्नका लागि केही एनर्जी दिनुपर्ने हुन्छ र त्यो एनर्जीलाई हामी के भन्छौँ त भन्दाखेरि वर्क फङ्सन भनेर भन्छौँ, हैन। वर्क फङ्सन यो फाइ भनेर लेख्ने गरिन्छ। यो फाइ बराबरको एनर्जी हामीले दिन सक्यौँ भने मात्रै, अथवा यो फाइभन्दा बढी भनौँ न, फाइभन्दा बढी एनर्जी दिन सक्यौँ भने मात्रै इलेक्ट्रोन एस्केप हुन्छ, सर्फेसबाट निस्किन्छ है, फोटो इलेक्ट्रिक इफेक्ट देखिन्छ। योभन्दा सानो भइदियो लाइटको एनर्जी भने निस्किँदैन। अब यहाँ के भयो त? फोटोनले इलेक्ट्रोनलाई एनर्जी ट्रान्सफर गर्यो। जस्तो एचएफ not भन्ने चाहिँ हाम्रो कुनै पनि मेटलको वर्क फङ्सन फाइ हो भने र एचएफ भनेको फोटोनको एनर्जी, जहाँ एफ चाहिँ ग्रेटर देन एफ not रहेछ भने अब यहाँ के भयो भने यो जुन फोटोन छ यो फोटोनले त्यो इलेक्ट्रोनलाई गएर के गर्यो त? एनर्जी ट्रान्सफर गर्यो। त्यो एनर्जी ट्रान्सफर गरिसके पछाडि त्यो एनर्जी लिएर फोटोन के भयो? एस्केप भयो। एचएफ not उसले युटिलाइज गर्यो त्यो बोन्डबाट ब्रेक हुनका लागि, त्योभन्दा बाँकी एनर्जी उसले युटिलाइज गर्यो के को लागि? काइनेटिक एनर्जीको लागि। सर्फेसबाट एस्केप भइसके पछाडि जुन काइनेटिक एनर्जी पाउँछ त्यो त बाँकी रहेको उब्रेकोले नै पाउँछ। एचएफ not त बोन्डबाट ब्रेक हुनलाई मात्रै चाहियो, होइन? अनि त्यस पछाडि सर्फेसबाट टोटली निस्किनका लागि चाहिँ बाँकीको एनर्जी युटिलाइज गर्यो, यानि कि सर्फेसबाट निस्किँदाखेरि काइनेटिक एनर्जीको रूपमा त्यो देखियो। अब यसमा के के हुने रहेछ त? त्यसो भए फोटोन चाहिँ इलेक्ट्रोनसँग इन्टरेक्ट गर्यो भन्न पाइयो नि त। एउटा फोटोन गएर इलेक्ट्रोनमा के भयो? स्ट्राइक भयो भनेर बुझ्न सकिन्छ कि एउटा फोटोन गएर इलेक्ट्रोनमा स्ट्राइक भयो, त्यसले त्यो इलेक्ट्रोनलाई एनर्जी दियो र इलेक्ट्रोन के भयो त? बाहिर निस्क्यो। सो कस्तो नेचर देखियो यहाँनिर? पार्टिकल जस्तो नेचर देखियो कि एउटा पार्टिकलले अर्को पार्टिकललाई कोलाइड गर्यो र कोलिजन भइसके पछाडि यो जुन पार्टिकल छ यो पार्टिकल चाहिँ एस्केप गर्यो, त्यहाँबाट निस्क्यो, कुनै ठाउँबाट भाग्यो भन्ने कुरा बुझ्न सकिन्छ। सो पार्टिकल बिहेभियर यहाँनिर देखियो फोटोनको। सो त्यही भएर फोटोनलाई हामीले लाइट पार्टिकल पनि भनेर भन्यौँ। सो मैले यसो समराइज गर्दाखेरि फोटोनलाई, लाइटलाई किन वेभ भनिएको भन्ने कुरा यङ्स डबल स्लिट एक्सपेरिमेन्टले प्रुभ गरिरहेछ। लाइटलाई किन पार्टिकल भनिएको, लाइट किन फोटोनबाट चाहिँ बनेको छ भनेर भनिएको भन्ने कुरा यहाँनिर फोटो इलेक्ट्रिक इफेक्टबाट हामीले हेर्न सक्ने रहेछौँ। फोटो इलेक्ट्रिक इफेक्ट हेर्दै जाने र फोटोन थ्योरी अफ लाइटबाट चाहिँ त्यसलाई डिस्क्राइब गर्दै जाने हो भने ठ्याक्क मेल खाँदो रहेछ। अनिखेर आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन हामी पढ्छौँ बिस्तारै, त्यहाँ पनि अलिअलि कुरा गर्ने नै छौँ। सो यो मूलभूत कन्सेप्ट चाहिँ यो हो। तपाईँलाई यति अलिअलि ज्ञान भयो भने यसमा अझै तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ। म एकदम डराइ डराइ आज भिडियो बनाइरहेको छु, किनभने धेरै मलाई क्वान्टम मेकानिक्समा पनि पस्नु थिएन, तपाईँलाई थोरै गाह्रो हुन्छ भनेर, यो पनि गाह्रो हुन्छ कि गाह्रो हुन्छ कि भन्दै मैले हौसले नै पढाइरहेको छु। आशा चाहिँ यसले तपाईँलाई अलिकति भए पनि झिल्को बाल्नलाई सहयोग पुऱ्याउँछ, दिमागमा थोरै खोज्नलाई पनि प्रेरित गर्छ जस्तो लाग्छ मलाई। योभन्दा बढी जान्नुहुन्छ भने, जान्न मन छ भने तपाईँले बुकहरू फलो गर्दा हुन्छ, राम्रा राम्रो बुकहरू छन्। अब फोटोन हामीले हल्का रूपमा बुझ्यौँ। अब यसको क्यारेक्टरिस्टिक्स अलिअलि भन्दै जान्छु है त म। केही चार पाँचवटा क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। एक दुईवटा त मैले भनि नै सकेँ, त्यही फोटोनको एनर्जी हुन्छ भन्ने कुरा मैले भनिसकेको छु, E equals to HF। Photon चाहिँ पार्टिकल नेचर देखाउँछ, यो मेटेरियल पार्टिकलसँग चाहिँ कोलाइड गर्छ भन्ने कुरा अघि भर्खर पनि भनिहालेँ मैले। र फोटोनको एनर्जी चाहिँ इन्टेन्सिटी अफ लाइटमा डिपेन्ड गर्दैन भन्ने कुरा पनि मैले अघि भनिसकेँ। त्यो सँगसँगै अरू पनि चर्चा गर्दै जाउँ है त। एउटा कुरा, फोटोनको स्पिड कति? 3 into 10 to the power 8 meter per second. Speed of light भनेर पढ्नु भएको छ नि, त्यही नै हो फोटोनको स्पिड। र आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले के भन्छ, यो जुन स्पिड अफ लाइट छ it remains same at every reference frame. जुनसुकै फ्रेम अफ रेफरेन्सबाट हेरे पनि स्पिड अफ लाइट सेम रहन्छ। So same is true for photon. अब अर्को कुरा, rest mass of photon zero भनेर भनिन्छ नि, फोटोनको रेस्ट मास चाहिँ कति हुन्छ? जिरो हुन्छ भनेर हामीले सुनिरहेको हुन्छौँ। किन यस्तो भनेको? किनभने हामीले फोटोनको रेस्ट मासको बारेमा कुरै गर्न सक्दैनौँ कि। जस्तो किन कुरा गर्न सक्दैनौँ? किनभने फोटोनको रेस्ट मासको बारेमा कुरा गर्नलाई त फोटोनलाई त्यस्तो फ्रेम अफ रेफरेन्सबाट हेर्नु पऱ्यो जहाँ फोटोन रेस्टमा छ, होइन, त्यसको मास हेर्नका लागि। तर त्यस्तो फ्रेम अफ रेफरेन्स नै छैन जसले फोटोनलाई केमा राखोस्? रेस्टमा राखोस्। जस्तो तपाईँले यहाँ थोरै अलिकति बुझ्नु भएन भने म भन्छु है त। जस्तो यहाँनिर एउटा बस 50 किलोमिटर पर आवरको स्पिडले मुभ गरिरहेछ, अर्को पनि बस 50 किलोमिटर पर आवरको स्पिडले मुभ गराइयो भने, एउटै डिरेक्सनमा गइरहेछ भने यसको लागि यो र यसको लागि यो त के हो त? रेस्टमा हो नि त। र रेस्ट फ्रेम अफ रेफरेन्समा हेर्न पाइयो। र एउटा रेस्टमा भएको मान्छेले हेरिरहेछ भने, यो मुभ गरिरहेछ भने, सो यसरी हामीले यो मुभ गरेको फ्रेम अफ रेफरेन्समा पनि त हेर्न पाइयो नि त। सो जसरी पनि हेर्न पाइयो, तर फोटोनको केसमा त्यो हुँदैन। सो रेस्टमा हामीले फोटोनलाई हेर्नै सक्दैनौँ। सो फोटोनको रेस्ट मासको बारेमा हामी कुरै गर्दैनौँ। So there is no rest mass of photon भनेर भन्छौँ। प्रत्येक फोटोनको definite energy E is equals to HF, अथवा यसलाई हामीले कहिलेकाहीँ एच न्यू पनि लेख्ने गर्छौँ, होइन, एच न्यू पनि लेख्ने गरेको पाउनुहुन्छ। र यसको डिफाइनेट लिनियर मोमेन्टम पनि छ, P is equals to E by C भनेर भन्छौँ हामी। ई भनेको एनर्जी भइहाल्यो, सी भनेको स्पिड अफ लाइट अथवा स्पिड अफ फोटोन। यसैलाई हामीले एच बाई ल्याम्डा पनि लेख्न मिल्छ। यहाँ ईबाट एचएफ आयो, सी स्पिड अफ लाइट भनेको lambda into F, so FF equal to H by lambda, होइन। सो एच बाई ल्याम्डा यसरी लेख्न पनि पाइयो। अब फोटोन चाहिँ मेटेरियल पार्टिकलसँग कोलाइड गर्न सक्छ र टोटल एनर्जी र टोटल मोमेन्टम चाहिँ is conserved in such a collision। भन्नुको मतलब के हो त? इलास्टिक कोलिजन हुँदो रहेछ। मेटेरियल पार्टिकलको फोटोनसँग इलास्टिक कोलिजन, एनर्जी र मोमेन्टम के हुन्छ? कन्जर्भ हुन्छ। र एनर्जी अफ फोटोन चाहिँ is independent of the intensity of light। Intensity of light change गर्दाखेरि फोटोनको नम्बरमा मात्रै थपघट हुने हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। ठिक छ, आजको भिडियोमा मैले यति नै कुरा गरेँ। यसमा तपाईँलाई केही समस्या छ, अलिकति केही सोध्नुपर्ने छ यस विषयमा भने कुरा राख्नु होला कमेन्टमा, म त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछु। अर्को भिडियोमा चाहिँ हामी ग्राफको बारेमा कुरा गर्छौँ होला, त्यो फ्रिक्वेन्सी, स्टपिङ पोटेन्सियल यस्ता उस्ता त्यो केही विषयमा हामी कुरा गर्छौँ। यसमा थोरै सिमुलेसन कतै पाइयो भने त्यो सिमुलेसन पनि देखाउने कोसिस गर्छु। हस्, till then have a good time and keep loving physics. Thank you.